नमस्कार, यो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटले आर्थिक सुधार, उत्पादन वृद्धि र पूर्वाधार विस्तारलाई मुख्य प्राथमिकतामा राखेको देखिन्छ। शिक्षा, स्वास्थ्य, कृषि, ऊर्जा र सडक पूर्वाधारमा दीर्घकालीन सुधारका लक्ष्यसहित बजेट प्रस्तुत गरिएको छ। विद्यालय शिक्षा सुधार, स्वास्थ्य बीमाको विस्तार, डिजिटल सेवा प्रणाली, ऊर्जा उत्पादन वृद्धि तथा करिडोर सडक निर्माण जस्ता कार्यक्रम सकारात्मक पक्ष हुन्। विशेष गरी स्टार्टअप, नवप्रवर्तन, कृषि आधुनिकीकरण र उद्योग प्रवर्धनमा सरकारले देखाएको चासो सकारात्मक पक्ष हो। सामाजिक सुरक्षा भत्तालाई लक्षित र व्यवस्थित बनाउने नीति पनि व्यावहारिक देखिन्छ। तर बजेटका केही कमजोर पक्ष पनि स्पष्ट देखिएका छन्। अधिकांश कार्यक्रम महत्वाकांक्षी भए पनि कार्यान्वयन क्षमतामाथि गम्भीर प्रश्न उठ्छ। विगतमा घोषणा गरिएका धेरै आयोजना अधुरै रहेकाले नयाँ योजनाको विश्वसनीयता चुनौतीपूर्ण छ। उत्पादन र रोजगारी वृद्धि भनिए पनि निजी क्षेत्रलाई पूर्ण भरोसा दिलाउने स्पष्ट कार्ययोजना बजेटमा देखिँदैन। कृषि र उद्योगलाई प्राथमिकता दिए पनि बजार व्यवस्थापन, भ्रष्टाचार नियन्त्रण र नीति स्थायित्वबारे ठोस आधार कमजोर देखिएको छ। कृषिजन्य उत्पादनको आत्मनिर्भरतालाई बजेटले खासै सम्बोधन गरेको छैन। संघीयता कार्यान्वयन, प्रदेश स्थानीय तह समन्वय तथा पुँजीगत खर्च प्रभावकारी बनाउने विषय अझै अस्पष्ट छ। यद्यपि समग्रमा यो बजेट सुन्दा राम्रै भए पनि यसको सफलता सरकारले कसरी कार्यान्वयनको चरणमा पुर्याउँछ त्यसमा भर पर्छ। अब न्यूज 8 हेडलाइन्स। सरकारले मनायो 19औं गणतन्त्र दिवस। राष्ट्रपतिबाट पहिलोपटक गणतन्त्र दिवसको समारोहलाई सम्बोधन। पूर्व प्रधानमन्त्रीहरूको अनुपस्थितिले प्रश्नै प्रश्न।
एक साधारण दिन होइन, यो हाम्रा लागि एक ऐतिहासिक दिन हो।
सरकारले ल्यायो 21 खर्ब 24 अर्ब 34 करोड बजेट। चुनावी करार पत्र कार्यान्वयनको बाटोमा गएको अर्थमन्त्री वाग्लेको जिकिर। आर्थिक वृद्धि दर 7% लक्ष्य।
राजस्व र व्ययको वार्षिक अनुमानको प्रति बजेट वक्तव्य टेबुल गर्दछु।
बजेटमा नयाँ शैली दिन सरकारको अधिकतम प्रयास। नवप्रवर्तनदेखि एआईसम्ममा जोड। ऊर्जा निर्यातमा निजी क्षेत्रलाई स्वतन्त्र छाड्ने सरकारको घोषणा। बजेटबाट निजी क्षेत्र उत्साहित, सरकार महत्वाकांक्षी बनेको आरोप। सरकारले ल्याएको बजेट कार्यान्वयनमा जानेमा विपक्षीको गम्भीर शङ्का।
ती नाम फेरिएका कार्यक्रममा पनि कुनै त्यस्तो खालको बजेट छुट्याइएको स्थिति पनि छैन, कुनै कार्ययोजना पनि देखिँदैन।
र खेलकुद क्षेत्रको बजेटमा उल्लेख्य अपेक्षा गरिए पनि सरकारले थपेन उत्साह। खेल क्षेत्रका लागि 4 अर्ब 3 करोड मात्रै विनियोजन। सूचना तथा सञ्चार क्षेत्रमा भने उल्लेख्य आशा।
10वटा फुटबल रङ्गशालालाई फ्लड लाइट सहितको स्तरोन्नति गर्नेछौँ।
हामी निरन्तर न्युजमा छौँ। सैनिक मञ्च टुडीखेलमा 19औं गणतन्त्र दिवस भव्यतापूर्वक मनाइएको छ। अघिल्ला गणतन्त्र दिवसमा देखिने गरेका दृश्यमा बदलाव आएको थियो भने मञ्चमा पूर्व प्रधानमन्त्रीहरूको उपस्थिति थिएन। यस्तो स्थितिमा आयोजित दिवसलाई प्रधानमन्त्रीको आग्रहमा राष्ट्रपतिले सम्बोधन गरेका छन्। एक रिपोर्ट।
19औं गणतन्त्र दिवस सैनिक मञ्च टुटीखेलमा मनाइएको छ। सरकारी शीर्ष अधिकारी, प्रतिनिधि सभा तथा राष्ट्रिय सभाका सदस्य सहित विदेशी कूटनीतिज्ञको उपस्थितिमा गणतन्त्र दिवस मनाइएको छ, जसमा प्रधानमन्त्रीले गर्ने सम्बोधन नै राष्ट्रपति रामचन्द्र पौडेलले गरे।
आजको दिन हाम्रा लागि विशेष छ। यो दिन मात्र एक साधारण दिन होइन, यो हाम्रा लागि एक ऐतिहासिक दिन हो। किनभने आजभन्दा ठिक 19 वर्ष अगाडि हामीले नागरिक सर्वोच्चता सहितको लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेका थियौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले गणतन्त्र दिवसको अवसरमा गरेको सम्बोधनको क्रममा शासन प्रणाली मात्रै फेरिएर जनताको अवस्था फेरिन नसक्ने जिकिर गरे। शासकीय स्वरूप र शैली फेरिए मात्रै जनतालाई गणतन्त्रको प्रत्याभूत गराउन सक्ने उल्लेख गरे।
गणतन्त्रको उत्कृष्टताको सार्थकता प्राप्त गर्न हाम्रो राजनीति, हाम्रो शासकीय शैली, राजनीतिक दल र जनप्रतिनिधिमूलक संस्थाहरूलाई पूर्ण लोकतान्त्रिक, निष्पक्ष र प्रतिस्पर्धात्मक, न्यायपूर्ण र प्रभावकारी बनाउन ढिलो गर्नुहुन्न भन्ने म ठान्छु। अब हामीले विचार गर्ने यही हो कि हामीले प्राप्त उपलब्धिलाई सबल बनाउन सम्पूर्ण त्याग र विनयशीलताका साथ प्रयत्न गर्नुपर्छ।
राष्ट्रपति पौडेलले गणतन्त्र दिवसको सभापतित्व गर्ने परम्परा थियो, जसअनुसार यसअघिका दिवसमा प्रधानमन्त्रीबाटै सम्बोधन हुने गर्थ्यो। तर यसपटक भने राष्ट्रपतिलाई गणतन्त्रको प्रतीकको रूपमा अघि सार्ने भन्दै मन्त्री परिषदले नै निर्णय गरेर सम्बोधन गर्न आग्रह गरेपछि उनले सम्बोधन गरेको भनिएको छ। तर सरकारको यो निर्णय आलोचनामा परेको छ। पूर्व प्रधानमन्त्रीको अनुपस्थिति। प्रधानमन्त्री अध्यक्ष रहने गणतन्त्र आयोजक मूल समारोह समितिमा गृहमन्त्री लगायत सदस्य रहने प्रावधान रहेको छ। जसअनुसार प्रधानमन्त्री र गृहमन्त्री बालेन्द्र शाह आफै रहेकोले उनले पूर्व प्रधानमन्त्रीलाई निमन्त्रणा नै पठाउँदा औपचारिकतामा मात्रै दिएको बताइन्छ। पूर्व प्रधानमन्त्री केपी ओलीको सचिवालयले औपचारिक निमन्त्रणा नआएको जिकिर गरेको छ भने पूर्व प्रधानमन्त्री प्रचण्डलाई पनि प्रतिनिधि सभा सदस्यको हैसियतमा डाकिएको बुझिएको छ। यता अर्का पूर्व प्रधानमन्त्रीहरू डाक्टर बाबुराम भट्टराई, माधव नेपाल, झलनाथ खनाल पनि अनुपस्थित भएका छन् भने पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा हङकङमा छन्। यसरी पूर्व प्रधानमन्त्रीलाई गणतन्त्र दिवसमा बोलाउने परम्परामाथि बालेन्द्र शाहले किन उपेक्षा गरे, यी विषयहरू भने बिस्तारै खुल्दै जाने अपेक्षा गरिएको छ। कसले के भने? गणतन्त्र दिवसको शुभकामना दिँदै पूर्व प्रधानमन्त्री प्रचण्डले सरकारी शैलीको आलोचना गरेका छन्। प्रचण्डले भनेका छन्, हामीबीच राजनीतिक मतभेद हुन सक्छन्, संसदीय परिपाटीमा संख्यात्मक अङ्कगणित फरक हुन सक्छ, तर राष्ट्रिय सरोकारका मुद्दामा संवाद र सहकार्य हाम्रो संस्कार बन्नुपर्छ। संविधान, लोकतन्त्र र गणतन्त्रको रक्षा हामी सबैको पहिलो जिम्मेवारी हो। परिवर्तनका उपलब्धिलाई कमजोर बनाउने कुनै पनि प्रयासप्रति हामी सचेत रहनुपर्छ। नेपाली जनताको सङ्घर्षबाट प्राप्त उपलब्धिको संरक्षण गर्दै समृद्ध, न्यायपूर्ण र आत्मनिर्भर नेपाल निर्माणमा सबै एकजुट बनौँ। यस्तै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले पनि असन्तुष्टि पोखेका छन्। गणतन्त्रको विकल्प गणतन्त्र नै हुने जिकिर गरेका ओलीले भनेका छन्, लोकतान्त्रिक व्यवस्था र लोकप्रिय नाराबीचको भिन्नता समाजले तत्काल होइन, जीवन भोगाईको नतिजामा बिस्तारै थाहा पाउने कुरा हो। जनताको निराशाबाट लाभ लिन संस्थामाथि अविश्वास रोप्ने र भावनालाई दुरुत्साहन गरेर लोकतान्त्रिक संरचनालाई कमजोर बनाउने प्रवृत्तिबाट लोकतान्त्रिक अधिकार कमजोर बन्ने तथा अधिनायकतन्त्र हुर्किने जोखिम रहन्छ। अर्का पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले पनि गणतन्त्र दिवसको शुभकामनामा राजनीतिक प्रणालीमाथि उठाउन खोजिएका प्रश्न र प्राप्त उपलब्धिमा असन्तुष्टि पोखेको देखिन्छ, जसमा उनले भनेका छन्, राज्य सञ्चालनमा देखिएका केही कमी कमजोरीलाई व्यवस्थाको असफलताको रूपमा व्याख्या गर्ने प्रयास भइरहेका बेला राजनीतिक नेतृत्व, सरकार तथा सम्पूर्ण सरोकारवालाले आत्मसमीक्षा गर्दै सुशासन कायम गर्दै भ्रष्टाचार रहित पारदर्शी कार्यशैली मार्फत लोकतान्त्रिक गणतन्त्रलाई अझ बलियो, जनमुखी र उत्तरदायी बनाउन दृढतापूर्वक अघि बढ्नु पर्दछ। यस्तै पूर्व प्रधानमन्त्रीहरूले गणतन्त्र दिवसको शुभकामनामा गणतन्त्रलाई थप सुदृढ गर्नुपर्नेमा जोड दिएका छन्। गणतन्त्र दिवसलाई सैनिक मञ्चको बन्द घेरामा सीमित पारिए पनि नागरिकले यसलाई उत्सवको रूपमा मनाउन पाउने गरी अघि बढाउनु पर्ने आवाज समेत उठ्ने गरेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको सरकारले पहिलो बजेट सार्वजनिक गरेको छ। व्यापक सुधार, नागरिक करार पत्रको कार्यान्वयन र आर्थिक वृद्धिमा 7% सपना देखेको सरकारले 21 खर्ब बढीको बजेट ल्याएको छ, जसमा बजेटको अवस्था र राजस्वदेखि वैदेशिक ऋण अनुदान कस्तो रहला, एक रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्ष 2083/84 का लागि कुल 21 खर्ब 24 अर्ब 34 करोड बजेट विनियोजन गरेको छ। संघीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले कुल विनियोजन मध्ये चालुतर्फ 12 खर्ब 70 अर्ब 58 करोड अर्थात् 59.8% बजेट विनियोजन भएको बताए।
सभामुख महोदयको अनुमतिले प्रतिनिधि सभा नियमावली 2079 को नियम 141 को उपनियम 2 बमोजिम आर्थिक वर्ष 2083-84 को राजस्व र व्ययको वार्षिक अनुमानको प्रति बजेट वक्तव्य टेबुल गर्दछु। धन्यवाद।
पुँजीगततर्फ 4 खर्ब 31 अर्ब 10 करोड अर्थात् कुल विनियोजनको 20.3% विनियोजन गरिएको छ। वित्तीय व्यवस्थातर्फ 4 खर्ब 22 अर्ब 64 करोड अर्थात् कुल विनियोजनको 19.9% रहेको छ। यो खर्च अनुमान चालु आर्थिक वर्षको संशोधित अनुमानको तुलनामा करिब 25%ले बढी हो। आगामी आर्थिक वर्षका लागि अनुमान गरिएको खर्च व्यवस्थापन गर्न राजस्वबाट 14 खर्ब 5 अर्ब 31 करोड तथा वैदेशिक अनुदानबाट 61 अर्ब 74 करोड प्राप्त हुने अनुमान गरिएको छ। यसबाट अपुग हुने 6 खर्ब 57 अर्ब 29 करोड मध्ये विदेशी ऋणबाट 2 खर्ब 47 अर्ब 28 करोड परिचालन गरिनेछ। राजस्व तथा वैदेशिक सहायता परिचालनबाट अपुग भएको 4 खर्ब 10 अर्ब आन्तरिक ऋण मार्फत व्यवस्थापन गरिनेछ। आगामी आर्थिक वर्ष 2 खर्ब 45 अर्ब 89 करोड आन्तरिक ऋणको सावा भुक्तानी हुने भएकोले खुद 1 खर्ब 64 अर्ब 11 करोड मात्रै आन्तरिक ऋण परिचालन हुने अनुमान गरिएको छ। वित्तीय हस्तान्तरण सम्बन्धी व्यवस्था अनुसार राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सिफारिस अनुसार आगामी आर्थिक वर्ष प्रदेश सरकारका लागि 61 अर्ब 50 करोड तथा स्थानीय तहका लागि 90 अर्ब 20 करोड वित्तीय समानीकरण अनुदान उपलब्ध गराइनेछ। प्रदेश तथा स्थानीय तहमा पूर्वाधार आयोजना कार्यान्वयनका लागि क्रमशः 4 अर्ब 60 करोड तथा 8 खर्ब 93 करोड समपूरक अनुदान उपलब्ध गराइनेछ। प्रदेश तथा स्थानीय तहका लागि क्रमशः 3 अर्ब 82 करोड तथा 9 अर्ब 40 करोड विशेष अनुदान विनियोजन गरिएको छ। संघीय सरकारका आयोजना कार्यान्वयनका लागि प्रदेश तथा स्थानीय तहमा क्रमशः 49 अर्ब 72 करोड तथा 2 खर्ब 6 अर्ब 8 करोड सशर्त अनुदान वितरण गरिनेछ। प्रदेश तथा स्थानीय तहलाई राजस्व बाँडफाँडबाट कुल 1 खर्ब 75 अर्ब हस्तान्तरण हुने अनुमान गरिएको छ। आगामी आर्थिक वर्ष राजस्व बाँडफाँड, रोयल्टी तथा वित्तीय हस्तान्तरण मार्फत प्रदेश तथा स्थानीय तहमा 6 खर्बभन्दा बढी स्रोत परिचालन हुने प्रक्षेपण गरिएको छ। यस्तै सरकारले नेपालको आर्थिक वृद्धि दर भने 7% हुने प्रक्षेपण गरेको छ। विश्वमा देखिएको संकट, आन्तरिक दबाव, आर्थिक रूपमा देखिएका संकट जस्ता विषयका बीच पनि सरकारले पेश गरेको महत्वाकांक्षी योजना अनुसार 7% आर्थिक वृद्धि दर सम्भव होला सहजै पत्याउन सकिने स्थिति भने देखिन्न, किनकि तीव्र आर्थिक वृद्धि गरिरहेका चीन जस्ता मुलुकलाई समेत यो आँकडा पार गर्न कठिन भइरहेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्षको बजेटमा एआई, डिजिटल सेवा, स्टार्टअप र उत्पादनमुखी अर्थतन्त्रलाई प्राथमिकता दिएको छ। सामाजिक सुरक्षा प्रणाली सुधारदेखि विद्युत निर्यात र अधुरा राष्ट्रिय गौरवका आयोजना सम्पन्न गर्ने रणनीतिले यसपटकको बजेट अघिल्ला वर्षभन्दा फरक देखिएको छ। एक रिपोर्ट।
सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेट अघिल्ला वर्षहरूको तुलनामा केही फरक र नयाँ दृष्टिकोणसहित आएको देखिन्छ। यसपटक बजेटमा कृत्रिम बुद्धिमत्ता एआई, डिजिटल सेवा र नवप्रवर्धनलाई बजेटमा विशेष जोड दिएको छ। विद्यालय तहदेखि डिजिटल शिक्षा र प्रविधि मैत्री प्रशासनको अवधारणा अघि सारिनुले विगतका बजेटभन्दा यो फरक देखिएको छ। सरकारले यसपटक सामाजिक सुरक्षा प्रणालीलाई लक्षित गरी र व्यवस्थित बनाउने प्रयास गरेको छ। सक्नेले छोडौं नसक्नेलाई जोडौं अभियान मार्फत सामाजिक सुरक्षा भत्ता वास्तविक आवश्यकतामा आधारित बनाउने नीति अघिल्ला बजेटभन्दा फरक छ। ऊर्जा क्षेत्रमा यस वर्ष विद्युत निर्यात र औद्योगिक उपयोगलाई प्राथमिकता दिएको छ। केवल उत्पादन बढाउने होइन, उद्योगलाई सहुलियतपूर्ण विद्युत उपलब्ध गराएर अर्थतन्त्र चलायमान बनाउने नीति पनि अङ्गीकार गरिएको छ। बजेटले यसपटक स्टार्टअप, युवा उद्यमशीलता र उत्पादनमा आधारित अर्थतन्त्रलाई बढी जोड दिएको छ। नवप्रवर्धन, स्टार्टअप फन्ड र निजी क्षेत्रसँग सहकार्य गर्ने योजनाले युवालाई लक्षित आर्थिक नीति स्पष्ट देखाएको छ। अघिल्ला वर्षमा जस्तै केवल नयाँ ठूला आयोजना घोषणा गर्ने भन्दा यसपटक सरकारले ठूलो राष्ट्रिय गौरवका आयोजना सम्पन्न गर्ने लक्ष्यलाई प्राथमिकता दिएको छ। सडक कोरिडोर, खानेपानी, विमानस्थल र प्रसारण लाइन जस्ता अधुरा परियोजना सम्पन्न गर्ने रणनीति बजेटको मुख्य विशेषता बनेको छ।
न्युजहरू बाँकी नै छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। म्याग्दीको मङ्गला गाउँपालिका 3 र 4 नम्बर ओडामा बसोबास गर्ने 54 कुरिया मगर समुदायको 13औं शताब्दीदेखि मनाउँदै आएको मुख्य चाड धुलेको 3 दिने औपचारिक विधि सकिएको छ। चन्द्रमासको शुक्ल वा कृष्ण पक्षको मंगलबार सुरु भई त्यसपछिको अर्को बिहिबार सकिने धुले जेठ 5 गते मंगलबार पितृ पूजाका लागि प्रसाद राखेपछि सुरु भएको थियो। एक रिपोर्ट।
54 घर कुरिया मगरहरूले विक्रम सम्वत 1312मा बरन्जाको थर्पु हाल मंगला गाउँपालिका 4मा कोतघर निर्माण गरी धुले पर्व मेला सुरु गरेका हुन्। कोभिड-19का कारण 2077 र 2078मा सामान्य विधि मात्र गरिएको पर्व त्यसपछि पुनः धुमधामका साथ मनाइँदै आएको छ। सुरुमा 9 थरका 54 कुरिया मगर बसोबास गर्न थालेपछि धुले मेला सुरु भएको जनविश्वास छ। हाल उक्त क्षेत्रमा मगर समुदायका 400 भन्दा बढी घरधुरी र करिब 3000 जनसङ्ख्या पुगेको अनुमान छ। धुले पर्वमा पितृकार्य, छेलो हाल्ने, पराङ खेल्ने तथा युवा युवती बीच रमाइलो गर्ने परम्परा रहेको छ। बिहिबार मूल विधिसहित पर्व समापन गरिन्छ।
हाम्रो चाहिँ यो धुले मेला कस्तो हुन्छ भन्दा महिनाको पहिलो हप्ता अथवा मङ्गलबार चाहिँ हामीले चाहिँ यो छाङ राखिन्छ।
धुले पर्वको अन्तिम दिन बिहिबार 54 कुरिया मगरका पाका पुस्ताले कोतघरमा 112 श्लोक मन्त्र गाउने गर्छन्। प्रत्येक श्लोकपछि बाहिर लौरी समातेर बसेकाहरू गोलो घुम्ने परम्परा छ। 54 कुरिया मगर समुदायको चालचलन, संस्कृति र रीतिथिति अन्य मगर समुदायभन्दा फरक मानिन्छ।
अहिले हामी चाहिँ यो बरङ्जेली 54 कोरिया मगरहरूको रीतिरिवाज मान्दै गर्दा आज तेस्रो दिन आज हामी समापन गर्दैछौँ। र हामी चाहिँ 54 कोरियाको चाहिँ हिजो 1312 भन्दा अगाडिबाट चाहिँ हामीले मान्दै आएको यो रीतिरिवाज, हाम्रो पुर्खाहरूले मान्दै आएको रीतिरिवाज हामीले मान्दै आएका छौँ अहिले पनि र मानिराख्छौँ र भोलि पनि मान्नेछौँ।
धुले पर्वको तयारीमा 54 कुरिया मगरका 9 थरबाट अनाज सङ्कलन गरी छ्याङ खाने परम्परा छ। सबै विधि र कार्यक्रममा 9 थरकै समान सहभागिता रहने गर्छ। होरे गाउने, नाच्ने, माकुर माकुर्नी र मारुनी नाच आकर्षणका रूपमा प्रस्तुत गरिन्छ। प्रेम र मनोरञ्जनको प्रतीक मानिने यी गतिविधिपछि माहुरीको काठे घार डोठो लतारेर 10 दिन लामो धुले पर्व समापन गरिन्छ।
माकुर माकुर्नी भन्ने दुईजना हुन्छन्। त्यो चाहिँ ढिकुर चराको रूपमा पहिला बुढाहरूले लिएका रहेछन्। तिनीहरूको प्रेम कहानी जस्तै ढुकुर ढुकुर्नी जस्तै प्रेम कहानीमा आधारित बनाइएको चलन हो। र यसमा चाहिँ होरे गाउने उनीहरूले चाहिँ जस्तो होरे गाउँछन् त्यही अनुसारको माकुर माकुर्नीले काम गर्नुपर्छ। अनि लास्टमा आएर दोथो फालेपछि हाम्रो मादलेले सरस्वती उतार्छन्। त्यसमा अब कतिपय काम्नेहरू पनि हुन्छन्, सरस्वती चोखो शरीर भएकाहरू।
हाम्रो यस धुले पर्वमा 3 दिने कार्यक्रममा सुरु दिनमा हामीले पितृ चढाइन्छ। त्यसपछि पारी गएर फेरि हामी पराङ हाल्ने कार्यक्रम गरिन्छ। अनि आज चाहिँ यहाँ हाम्रो पुर्ख्यौली गीतहरू गाएर अनि दोथो लतारेपछि हाम्रो आजको कार्यक्रम चाहिँ समाप्त हुन्छ।
54 कुरिया मगरहरूले हरेक जेठमा धुले पर्व र एक वर्ष छोडेर तिहारमा आगादेव पूजा गर्ने चलन छ। यो पर्वमा आगादेवको विधि गोप्य मानिन्छ। पुर्खाको परम्परा जोगाउन सबै परिवार पर्वमा सहभागी हुनुपर्ने युवाहरूको धारणा रहेको छ।
यो हाम्रो 54 कुरे हाम्रो बरङ्जाको रीतिअनुसार एक वर्ष हामीले आगोदेव मनाउँछौँ। आगोदेव भनेको के हो भन्दा हाम्रो जति पनि यहाँ झाँक्री पर्व हुन्छ, हाम्रो यहाँ हाम्रो पूजा आजा, हाम्रो 54 कुरेको पूजा आजा हुन्छ। त्यसमा चाहिँ झाँक्रीहरूले हामी सबैजना 54 कुरेले पूजा गर्छौँ। त्यसपछि अर्को वर्ष चाहिँ के गर्छौँ त भन्दा हामी तिहारमा भैली खेल्छौँ। तर एक वर्षको ग्याप भएर एक वर्षमा एकचोटि भैली खेल्छौँ, अर्को वर्ष खेल्न पाइँदैन, त्यसपछि फेरि आगोदेव हुन्छ। यसरी हाम्रो यो चलन हामी पुर्खौ पुर्खादेखि चलिआएको, मानिरहेको र हामीले मान्नै पर्छ, गर्नै पर्छ।
यो वर्षको धुले पर्वमा दौड, नृत्य, दोहोरी तथा विभिन्न भलिबल प्रतियोगिता आयोजना हुनेछन्। खुल्ला वडा स्तरीय भलिबलको प्रथम पुरस्कार 1,30,000 रुपैयाँ रहेको छ भने प्रौढ र महिला भलिबलतर्फ प्रथम पुरस्कार 50,000 रुपैयाँ तोकिएको आयोजकले जनाएको छ। न्यूज 24 टेलिभिजनका लागि म्याग्दीबाट टिभी जर्नलिस्ट अमृत बास्कुनेको रिपोर्ट।
दैलेखका गाउँहरूमा अहिले कृषिले नयाँ सम्भावनाको ढोका खोलेको छ। तरकारीको उन्नत बिउ उत्पादनले किसानहरूको जीवनशैली मात्र होइन, आर्थिक अवस्था पनि फेरिँदै गएको छ। बिउ उत्पादनले गाउँमै रोजगारी सृजना भएपछि युवा पलायन समेत घट्दै गएको छ। एक रिपोर्ट।
दैलेखको दुल्लु क्षेत्रका किसान अहिले प्याज, सिमी, टमाटर र केराउका बिउ स्याहार तथा सङ्कलनमा व्यस्त छन्। दुल्लु नगरपालिका वडा नम्बर 1, 6 र 13 का गाउँहरू कृषि उद्यमका सफल उदाहरण बनेका छन्। पहिले परम्परागत खेतीमा सीमित किसानहरूले अहिले उन्नत जातका तरकारीका बिउ उत्पादन गर्दै गाउँमै समृद्धि भित्र्याइरहेका छन्। यस पेसामा 280 जना किसान आबद्ध छन्। उनीहरूले वार्षिक 1.5 लाखदेखि 8 लाख रुपियाँसम्म आम्दानी गरिरहेका छन्।
मेरो पूर्ण साई। अब बिउ पलबिउ ल्याउँछौँ, अब यहीँ नजिक सहकारीबाट ल्याउँछौँ, सहकारीबाटै बिक्री गर्छौँ। अब हामीले टाढा लिन पनि पर्दैन। अब बोडी लाउँछौँ, सिमी लाउँछौँ, केराउ लाउँछौँ, प्याज लाउँछौँ, अब सब भिन्डी खुर्सानी भन्ने जस्तै सबै लगाउँछौँ। अब वर्ष अब भया वर्ष त अब अलि बढी हुन्छ, नभए वर्ष अब 1-1.5 लाख रुपियाँ करस अब काहीँ पनि जान्न।
ठिकै छ, विदेश विदेश जानु परेन, आफ्नै घर ओर्ने खाने, आफ्नो घर परिवार पालिने। अब दुःख अन्त गरेर अन्त जानुभन्दा आफ्नै घरमा बसेर केही गरेर अब यस्तै त गाउँघरमा।
2065 सालदेखि थोरै घरमा आवश्यक पर्ने बिउ उत्पादन गर्न सुरु गरेका किसानहरू त्यतिखेर टाढाको बजारहरूमा बिउ बिक्री गर्न भारी बोकेर गएको बताउँछन्। अहिले सहकारी मार्फत बिक्री गर्न थालेपछि किसानहरूले सहज महसुस गरेका छन्।
बिउहरू
हामी त पहिला यहाँबाट भारी बोकेर डुसेर जान्थ्यौँ, तल डुसेर।
पहिला होइन?
अहिले जो हातेमालो सहकारी यहाँ बनाउँदाखेरि
तपाईँहरूले आफै सहकारी बनाउनु भयो?
आफै बनाउँदाखेरि अब हामी अब यति हो, घरबाट लगभग 5 मिनट बनाउँ न, यति सर गाडी नै घरै पुगिहाल्छ।
ए, घरैबाट उठाउँछ, यहाँनिर बिक्री गर्नुहुन्छ।
घरबाट उठाएर अब यहीँ बुझाइदिन्छौँ, यहाँ हातेमालो सहकारीले कहाँ लाने उसले आफै लान्छ।
ए।
2065 सालतिर किसानहरूले बिउ उत्पादन र बिक्री सहज बनाउन हातेमालो तरकारी बिउ प्रवर्धन सहकारी स्थापना गरेका हुन्। अहिले सहकारी मार्फत उत्पादन सङ्कलन, बचत र ऋण परिचालन हुँदै आएको छ। महिलाको सहभागिता उल्लेख्य छ। यहाँ उत्पादन भएको बिउ स्थानीय कम्पनीले ग्रेडिङ र प्याकेजिङ गरी देशभर पुर्याउँछ। यस व्यवसायबाट गाउँमा हरेक वर्ष करोडौं रुपियाँ भित्रिने गरेको छ।
हातेमालो तरकारी बिउ प्रबन्धन सहकारी संस्था लिमिटेड चाहिँ विगत 2065मा स्थापना भई हाल लगातार यो बिउ उत्पादन क्षेत्रमा निरन्तर रूपमा काम गर्दै आएको छ। र यो स्थापना कालमा चाहिँ हामीहरू काम नगरे पनि हाम्रो अघिल्लो जेनेरेसन भनौँ, हाम्रो बुवाहरूको पिँढीबाट चाहिँ यो बिउ उत्पादन कार्य सुरु भएको हो। र त्यसपछि यो यही पेसालाई निरन्तर दिनुपर्छ भनेर हामी पनि यसमा केही अब अध्ययन गरियो, त्यसपछि यसमा लागेका छौँ, यही निरन्तरता कृषिलाई दिइरहेका छौँ। र हाम्रो हातेमालो तरकारी बिउ प्रबन्धन सहकारी संस्थामा 280 जना समथिङ किसान सदस्यहरू हुनुहुन्छ। उहाँहरूले सम्पूर्ण किसान सदस्यहरू चाहिँ बिउ उत्पादनमा लागिरहनु भएको छ। र हाम्रो वार्षिक रूपमा लगभग 1 करोड 70-80 लाखसम्मको कारोबार हुने गर्छ बिउको।
किसानहरूको मेहनतलाई मध्यनजर गर्दै कृषि विकास कार्यालय दैलेखले पक्की टनेल, बिउ भण्डारण भवन, ग्रेडिङ तथा प्याकेजिङ मेसिनमा अनुदान सहयोग गरेको छ। सहकारी भवन निर्माणका लागि 20 लाख रुपियाँ उपलब्ध गराइएको छ। प्राविधिक र आर्थिक सहयोगले किसानहरूको आत्मविश्वास बढेको छ।
त्यस्तै गत वर्ष मात्रै उहाँहरूलाई बिउ उत्पादनमा सिँचाइमा चाहिँ अलिकति समस्या भयो भन्ने कुरा आइसकेपछि गत वर्ष सिँचाइको लागि पोखरी निर्माण र बिउलाई चाहिँ थ्रेसिङ फ्लरहरू चाहिँ झार्नको लागि अथवा बिउ केलाउनको लागि सुकाउनको लागि चाहिँ ठाउँ चाहिने भएकोले गत वर्ष 20 लाख रुपियाँ चाहिँ हामीले त्यसमा चाहिँ अनुदान दिएका छौँ। सुरुमा उहाँहरूलाई तालिम प्रविधिहरू, त्यसपछि गएर समस्या देखिएको बेला रोगकिरा नियन्त्रण गर्नको लागि विषादीहरू पनि प्रयोग गर्ने गरेका छौँ भने।
पहाडको कठिन भूगोलभित्र सम्भावनाको बिउ रोपेका दुल्लुका किसानहरूले मेहनतलाई सफलतामा रूपान्तरण गरेका छन्। यी गाउँहरू अब केवल पहाडी बस्ती मात्रै होइनन्, कृषि उद्यम र आत्मनिर्भरताका प्रेरणादायी उदाहरण बनेका छन्। न्यूज 24 टेलिभिजनका लागि दैलेखबाट टिभी जर्नलिस्ट एमराज कटुवालको रिपोर्ट।
बाजुरा जिल्लाको उत्तरपूर्वी कोल्टी क्षेत्रमा वर्षासँगै आएको बाढीले भौतिक संरचना र खेतीयोग्य जमिनमा क्षति पुर्याएको छ भने सयौं घर बस्ती जोखिममा छन्। असिना पानीसँगै आएको बाढीले दुईवटा घर र एक आधारभूत विद्यालय समेत बगाएको छ। एक रिपोर्ट।
वर्षासँगै आएको बाढीले बाजुराको बुढीनन्दा नगरपालिका 1 का साउने गाउँ हरिकवल, मटेला र पार्तोलामा ठूलो क्षति पुर्याएको छ। बाढीले हरिकवल दलित बस्तीका 2 घर र पादुका आधारभूत विद्यालय बगाएको छ। साउने गाउँका करिब 50 र हरिकवलका 29 घर परिवार विस्थापित हुने अवस्थामा छन्। खानेपानी, विद्युत, सडक र सिँचाइमा पूर्ण क्षति पुगेको छ भने सयौं रोपनी खेतीयोग्य जमिन बगरमा परिणत भएको छ।
घरहरू डुबानमा परेका छन् भने बस्ती चारैतिरबाट बाढी तथा पहिरोको जोखिममा पुगेको छ। स्थानीयका अनुसार बिहिबार साँझदेखि प्रभावितले खाना समेत पाएका छैनन् र हालसम्म कसैले सहयोग नगरेको गुनासो गरेका छन्।
यो साउने गाउँको स्थानीय बासिन्दा, यो बाजुरा जिल्ला बुढीनन्दा नगरपालिका वडा नम्बर 1 साउने गाउँमा हिजो जेठ 14 गते दिउँसो करिब 3 बजेदेखि 4:30 बजेसम्म 1.5 घन्टामा आएको अविरल वर्षाका कारण यहाँ धेरै क्षति पुगेको छ। यसमा अब यो सिँचाइ कुलो करिब 3000 मिटर पूर्ण रूपमा सिँचाइ कुलो नै यहाँ क्षति पुर्याएको छ। त्यस्तै खानेपानीका पाइपहरू, ट्याङ्कीहरूमा क्षति पुगेको छ। यो बस्तीमा खानेपानी पनि छैन, त्यस्तै बत्ती पनि छैन।
अब यहाँ केही छैन, बस्तीको पनि साह्रै पहिलेबाट जोखिम थियो सर। अब के गर्ने, यो साह्रो जग्गा पनि लैगयो, बिउ पनि लैगयो, राखेको बिउ पनि लैगयो, घर पनि छैनन्। अब हामीले कहाँ बस्ने, बस्ने ठाउँ पनि छैन। यो हरिकमलमा पाला लिएर बसौँ भने हामी कहाँ बस्ने? साह्रो जग्गा जमिन पुरा लियो। अब यो तल गाडीले लियो, माथि पहिरोले लियो, अब के गर्ने सर?
सानोतिनो बजेटमा सिंचाई, खानेपानी, बाटोघाटो बनाउन नसकिने र खेतीयोग्य जमिन बगरमा परिणत भएकोले भोकमरी र अभाव हुने भएको छ। तत्काल अल्पकालीन र दीर्घकालीन व्यवस्थाका लागि सरकारवाला र सहयोगी निकायसँग समन्वय गरेर राहत प्याकेजको व्यवस्था गर्ने बुढीनन्दा नगर सरकारका प्रवक्ता जङ्गवीर रोकाया बताउँछन्।
हामी पालिकाले गर्नुपर्ने सहयोगहरू, विशेष गरी सामान्य सहयोगहरू गर्न सकिन्छ, तर घरै स्थानान्तरण गर्नुपर्ने अवस्थामा, त्यहाँको बस्ती स्थानान्तरण गर्नुपर्ने अवस्थामा विशेष गरी हामी यहाँको कागजी प्रक्रियाहरू एकदमै यो बुढीनन्दा सरकारले बनाएर हामी प्रदेश सरकार र सङ्घ सरकारसँग माग गर्न चाहन्छौँ। किन भन्दाखेरि यो स्थानीय सरकारले गर्न सकिने अवस्था, बस्ती स्थानान्तरण गर्न सकिने अवस्था हुँदैन। त्यसैले गर्दाखेरि प्रदेश सरकार र सङ्घ सरकारलाई पनि हामीले विशेष गरी पहल कदमीका साथ अगाडि बढ्नेछौँ।
बाढी पहिरोले बुढीनन्दा नगरपालिका 1 का साउने गाउँ, हरिकबल, मटेला, पार्तोला लगायत क्षेत्रमा हजारौं रोपनी खेत बगाएको छ। करिब 200 घर जोखिममा छन् भने पशु चौपाया समेत बगेका छन्। स्थानीयले तत्काल राहत र दीर्घकालीन बस्ती स्थानान्तरण तथा पुनर्स्थापनाको माग गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि बाजुराबाट टिभी जर्नलिस्ट गगन ऐडीको रिपोर्ट।
अब बिजनेस न्युज।
24 बिजनेसका साथमा गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
सरकारले ल्याएको बजेटबाट निजी क्षेत्र उत्साहित बनेको छ। बजेटले महत्वाकांक्षा बोके पनि कार्यान्वयनको पक्ष हेरेर थप प्रतिक्रिया दिन ठिक हुने जिकिर गरिरहेको छ। यता बजेटबाट उत्साह थपिएको भन्दै नीतिगत विषयले सहजता प्राप्त हुने निजी क्षेत्रले विश्वास लिएको जनाएको छ। एक रिपोर्ट।
सरकारले बजेट मार्फत करका दर घटाउन खोजेको भन्दै निजी क्षेत्रले उत्साहित बनेको दावी गरिएको छ। समग्रमा बजेट सुन्दा उत्साहित बनेको निजी क्षेत्रले विस्तृत अध्ययनपछि थप भन्न सकिने जिकिर गरेको छ। यसमा निजी क्षेत्रले बजेटलाई कसरी लिएको छ त, हेरौं उनीहरूको प्रतिक्रिया।
पूर्वाधारबाट पनि केही चाहिँ नि फेरि अहिले चाहिँ नि के भन्छ तपाईँको चाहिँ नि नेपालमा चाहिँ नि लगानी परिचालन गर्न खोजेको जस्तो देखिन्छ। त्यस्तै चाहिँ नि पूर्वाधारमा 400 चान्चुन खरबको चाहिँ नि जुन चाहिँ नि प्रक्षेपण गरेको छ, गत वर्षभन्दा बढाएको छ होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ सरकार चाहिँ पहिलाभन्दा अलिक सिरियस भएर जाने र सबभन्दा कुरा त यो छ नि अहिले व्यक्त गरेका कुराहरू छ नि सरकारको छँदैछ, प्रतिबद्धता आउँछ, तर यसलाई चाहिँ कार्यान्वयन पक्ष चाहिँ नि एकदम मजबुत हुनुपर्ने जरुरी छ।
भन्सारका दरहरू पनि घटाइएका कुराहरू छ। यो भन्सारका आयकरका दरमा पनि धेरै परिवर्तन गरिएको छ। तर के छ, आर्थिक ऐन हेरेपछि विस्तृत विश्लेषण गर्न सके नीतिगत हिसाबले हेर्नु भने बजेट धेरै राम्रो छ। बजेट महत्त्वाकांक्षी पनि छ, किनभने 7% आर्थिक वृद्धि दर, त्यसमा 6% महँगाईमा सीमित राख्ने र तपाईँको 7% आर्थिक वृद्धि दरको लागि हामीलाई झन्डै झन्डै 20% भन्दा बढी पनि कर्जा विस्तार चाहिन्छ। तर के छ, सरकार 2/3 बहुमतको झन्डै आएको सरकार र एउटा पुनर्संरचनाको हिसाबले फास्ट ट्र्याकमा जाने सरकार भएकोले कार्यान्वयन पहिला जस्तो धेरै चुनौतीपूर्ण त देखिँदैन।
उत्साहित हुनुहुन्छ?
उत्साहित छ बजेट।
ओभरअल अलि अब झट्ट सुन्दाखेरि बजेटमा हामीले भनेका कुराहरू धेरै भनेकै जस्तो लाग्छ। त्यसमा करका विषयहरू, कानुनी सुधारका विषयहरू, यो विदेशी मुद्राको रिप्याट्रिएसनदेखि लिएर लगानीका विषयहरूमा अनि डिजिटलाइजेसनका कुराहरू, गुड गभर्नेन्सका विषयहरू, धेरै कुराहरू चाहिँ समेटिएको जस्तो लाग्छ। डिटेलमा हामी अब त्यसको विस्तृत प्रतिक्रिया दिन्छौँ नै, तर अहिले झट्टै हेर्दाखेरि मैले चाहिँ सकारात्मकै पाएको छु। यसले अब लगानीकर्ताको विश्वास पनि बढाउने र लगानी आकर्षित गर्ने नै जस्तो चाहिँ अहिले सुरुमा हेर्दाखेरि त्यस्तो लाग्छ।
र समग्र व्यवसायहरूको लागि भनेर चाहिँ आजको बजेटमा एउटा चाहिँ नयाँ विषय चाहिँ जो उधारो असुली जो कानुनको विषयहरू आयो, यो पनि एकदम हामी व्यवसायीले, निजी क्षेत्रले यो स्वागतपूर्ण मान्नुपर्छ। र हामीलाई सबैभन्दा यो घोषणा गरिन्छन् तर चाहिँ यसको कार्यान्वयन हुँदैन। जुन हिसाबले व्यापकता पाउनुपर्ने हो यो पर्यटन वर्ष होइन, यो पर्यटन वर्ष 2085 को कुराहरू आजको बजेटमा पनि स्पष्ट गरियो। यो कारणले गर्दाखेरि हामी पर्यटन व्यवसायहरूलाई ढुक्क भयो कि यो पटक अब यो 2085मा सरकारले चाहिँ पर्यटन वर्षको रूपमा यसलाई मनाउँछ भने त्यसै गरी 2025 आरोग्य वर्षको लागि पनि केही तयारीहरू गर्ने बजेटहरू छुट्याइएको छ।
विगतमा राजनीतिक स्थिरता नहुँदा निजी क्षेत्रले सरकारबाट स्थिरताको अपेक्षा गर्न नसकिने अवस्थामा यो पटक भने नयाँ दिशातर्फ लगिएको निजी क्षेत्रको जिकिर देखिन्छ। उनीहरूले सरकारले गम्भीरतापूर्वक लिने र आर्थिक क्षेत्रलाई चलायमान बनाउने काममा तीव्रता दिने विश्वास समेत व्यक्त गरेका छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।
सरकारले ल्याएको आगामी वर्षको बजेट संसदमा टेबल भएको छ। बजेट टेबल पश्चात अब बजेट बारेको छलफलसहित अर्को संसद बैठक आइतबार मात्रै बस्नेछ। तर सरकारले ल्याएको बजेटबारे सांसदहरूले के भने? यस्तै बजेटमाथिको सैद्धान्तिक छलफल र छलफलमा उठेका प्रश्नहरूको जवाफ दिनका लागि यही जेठ 18 र 19 र 20 गतेका लागि तोकिएको छ। हेरौँ बजेटबारे सांसदको टिप्पणी।
पुराना त निरन्तरता दिनुपर्छ, नाम फेरिया छन् हैन, नाम फेरिएका कुरा छन्, हामीले अगाडि ल्याएका कार्यक्रमै धेरै छन्, तर पनि ती नाम फेरिएका कार्यक्रममा पनि कुनै त्यस्तो खालको बजेट छुट्याइएको स्थिति पनि छैन, कुनै कार्ययोजना पनि देखेको।
विगतमा खास गर्दै कम्युनिस्ट वामपन्थी अर्थमन्त्रीलाई आरोप लाउने अलि वितरणमुखी भयो भनिन्थ्यो। स्वयं अहिलेकै अर्थमन्त्रीले धेरै पटक धेरैवटा बजेटमा यो अलि लोकप्रिय अलि कनिका सर्ने खालको भयो भनिन्थ्यो। अहिले वितरणमुखी देखियो उहाँको। र यसमा उहाँहरूको कहीँ न कहीँ मनोविज्ञान के देखिन्छ भने अब स्थानीय चुनाव आउँदैछ, अहिलेको लोकप्रियता सधैँ स्थापित दलहरूको विरुद्धको जनमत नहुन सक्छ, कामले नै गर्नुपर्ने हुन्छ, गर्दा कहीँ न कहीँ अलिकति वितरण गरेपछि स्थानीय तहमा जनमत बनाउन सकिन्छ कि भन्ने मनोविज्ञानले काम गरेको देखिन्छ।
3 वर्षभित्र चाहिँ 90% नेपालीलाई स्वास्थ्य बीमा कार्यक्रममा सामेल गर्ने भनेर अहिलेको स्वास्थ्य बीमा कार्यक्रमको निजी क्षेत्रलाई दिइरहेको स्वास्थ्य बीमा कटौती गरेको छ। अर्कोतर्फ अहिले चाहिँ त्यो चिजलाई सङ्कुचित गरिएको छ र अहिले जति स्वास्थ्य बीमा कार्यक्रमको भार छ सरकारको बजेटमा, त्यो भारलाई चाहिँ व्यवस्थापन गर्ने विनियोजन भएको मैले पाएन।
हामी सत्तापक्ष हुँदैमा सबै चिज नै सही छ, हाम्रो 100मा 100 नै आउँछ भन्न पनि हुँदैन। प्रतिपक्ष हुँदैमा सबै खराब छ, 100मा 0 नै भन्न पनि हुँदैन। जे हो त्यही हो, विज्ञानको आधारमा होइन, त्यसको आधारमा पहिलेकै कम्पेयर गर्नु न ल, यो एक वर्ष अगाडिकै बजेट कम्पेयर गर्नु नि त, गरेर यो बजेटसँग कम्पेयर गरेर हेर्नु नि त, कति नयाँ कुराहरू आएका छन्, कति इनोभेटिभ कुराहरू आएका छन्, अनि जम्मै क्वाड्राङ्गल भनेर नयाँ शब्दहरू आएका छन्, सबैलाई समेट्ने कुराहरू आएका छन्, होइन, सुदूरपश्चिमदेखि लिएर सुदूर पूर्वसम्मका कुराहरू आएका छन्।
हाम्रो आन्तरिक स्रोततर्फ चाहिँ राज्यले यो सरकारले यो बजेट बनाउँदा ध्यान नदिएको कि जस्तो पनि चिन्ता लाग्यो। र आन्तरिक ऋण, जस्तो वैदेशिक ऋण त अलिकति सस्तो हुन्छ त्यसको ब्याज दर, तर आन्तरिक ऋणको चाहिँ वास्तविक चाहिँ एकदमै ठुलो समस्याले हामीलाई, हाम्रो सरकारलाई, हाम्रो देशलाई जकडिसकेको छ। बाहिरी ऋण भन्दा पनि अहिलेको समस्या सम्बोधन भनेको आन्तरिक ऋण गर्नुपर्ने हो, त्यो कुरामा देखियो। अब ओभरअल मैले अघि पनि भने जस्तै एकदमै महत्त्वाकांक्षी छ। अब सरकारलाई शङ्काको लाभ दिने हो, तर भोलि कार्यान्वयनको पाटो चाहिँ हामीले निहाल्दै जानु।
प्रत्येक नेपाली नागरिकको टाउकोमा चाहिँ ऋणको भार चाहिँ लगभग 1,20,000 भन्दा बढी पुग्न चाहिँ जान्छ। त्यसले गर्दाखेरि रोज यो रिजाइको लागि तपाईँको बजेटको आकार त ठुलो देखिएको छ, तर राष्ट्रको खर्च गर्ने क्षमता हामीलाई थाहा छ, तपाईँहरूलाई पनि थाहा छ होइन, जसले गर्दा जनताको महत्त्वाकांक्षा चाहिँ बढेको छ। तर यसले कालान्तरमा चाहिँ तपाईँको जनताहरूलाई फेरि नागरिकलाई तपाईँको निरुत्साहित गर्ने खालको बजेट आएको छ।
न्युजहरू अझै बाँकी नै छन्। अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले शुक्रबार आर्थिक वर्ष 2083-84 को बजेट प्रस्तुत गरे। संसदको दुवै सदनको संयुक्त बैठकमा वाग्लेले भाषण गरेको बजेटमा खेलकुद क्षेत्रले आंशिक स्थान पायो। क्रिकेट र फुटबललाई प्राथमिकतामा राखिएको बजेटमा केही नयाँ प्रयोग गर्न खोजिएको छ। यस्तै संचार क्षेत्रमा पनि सरकारले ध्यान दिएको देखिन्छ। एक रिपोर्ट।
अर्थमन्त्री स्वर्णिम वाग्लेले संसदको रोस्टमबाट खेलकुद क्षेत्रका लागि 4 अर्ब 3 करोड बजेट छुट्याएको घोषणा गरेका छन्। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले खेलकुदलाई उच्च प्राथमिकता दिने अनुमान गरिए पनि बजेटलाई मध्यम मान्न सकिन्छ। शिक्षा मन्त्री सस्मित पोखरेल मातहतमा रहेको खेलकुदमा फुटबल र क्रिकेटलाई उच्च प्राथमिकता दिइएको छ।
सूचना तथा सञ्चार क्षेत्रका लागि रु 5 अर्ब 93 करोड विनियोजन गरेको छु। खेल पूर्वाधारलाई युवा विकास र स्थानीय अर्थतन्त्रसँग जोड्दै आगामी 3 वर्षभित्र कम्तीमा 8000 दर्शक क्षमताका 10वटा फुटबल रङ्गशालालाई फ्लड लाइट सहितको स्तरोन्नति गर्नेछौँ।
खेलकुद क्षेत्रका लागि के के घोषणा गरियो? आगामी 3 वर्षभित्र कम्तीमा 8000 दर्शक क्षमताका 10वटा फुटबल रङ्गशालालाई फ्लडलाइट सहितको स्तरोन्नति गर्ने, प्रमुख 8 सहरमा 5 वर्षभित्र आधुनिक क्रिकेट रङ्गशाला निर्माण गर्ने, विराटनगर, लहान, काठमाडौँ, पोखरा, बुटवल, सुर्खेत र धनगढी फाप्लामा कम्तीमा 2000 क्षमताको इन्डोर मल्टिपर्पज स्टेडियम आगामी 3 वर्षभित्र निर्माण गर्ने, मुलपानी क्रिकेट रङ्गशाला तथा एकाडेमी, गिरिजाप्रसाद कोइराला क्रिकेट रङ्गशाला र कैलालीको फाप्ला क्रिकेट रङ्गशाला निर्माणका लागि डिजाइन पुनरावलोकन गरी लगानी मोडालिटी तयार गर्ने, खेलकुदमा विशेष रुचि र क्षमता भएका विद्यार्थीलाई विद्यालय स्तरबाट छनौट गरी आवासीय सुविधासहित तालिम दिने व्यवस्था मिलाउने, अन्तर्राष्ट्रिय पदक जित्ने खेलाडीलाई अवकाशपछि सम्मानजनक जीवन जिउने गरी आजीवन स्वास्थ्य उपचारको व्यवस्था गर्ने, साथै सुर्खेतमा 10औं राष्ट्रिय खेलकुद सम्पन्न गर्ने र मध्य प्रदेशमा प्रस्तावित 11औं खेलकुद पूर्वाधार निर्माण गर्न बजेटको व्यवस्था गरिएको छ। सूचना तथा सञ्चार क्षेत्रका लागि 5 अर्ब 93 करोड बजेट। अर्थमन्त्री स्वर्णिम वाग्लेले सूचना तथा सञ्चार क्षेत्रका लागि 5 अर्ब 93 करोड बजेट विनियोजन गरेका छन्। नेपाल टेलिकममा संघीय सरकारको 66% सेयर राखी बाँकी सेयर पुस मसान्तभित्र जनस्तरमा बिक्री गरिने भएको छ। त्यसबाट प्राप्त रकमलाई नेपाललाई टेक हब बनाउने घोषणा गरिएको छ। विदेशमा लगानी गर्न खुल्ला गर्ने, रिमोट वर्कलाई आकर्षित गर्ने, डिजिटल सार्वजनिक पूर्वाधारमा लगानी, नागरिक एपमा दर्जनौं सरकारी सेवा आबद्ध गराइने भएको छ। साथै काठमाडौँको सुइचाटारमा देशकै पहिलो सार्वभौम एआई कम्प्युटर केन्द्र स्थापना गरिने र त्यसबाट हजारौं रोजगारी स्थापना हुने विश्वास सरकारको छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट विनोद विक्रम भण्डारी, काठमाडौँ।
अब वेदर अपडेट। अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सरकारले मनाए 19औं गणतन्त्र दिवस। राष्ट्रपतिबाट पहिलो पटक गणतन्त्र दिवसको समारोहलाई सम्बोधन। पूर्व प्रधानमन्त्रीहरूको अनुपस्थितिले प्रश्नै प्रश्न।
एक साधारण दिन होइन, यो हाम्रा लागि एक ऐतिहासिक दिन हो।
सरकारले ल्यायो 21 खर्ब 24 अर्ब 34 करोड बजेट। चुनावी करारपत्र कार्यान्वयनको बाटोमा गएको अर्थमन्त्री वाग्लेको जिकिर। आर्थिक वृद्धि दर 7% लक्ष्य।
राजस्व र व्ययको वार्षिक अनुमानको प्रति बजेट वक्तव्य टेबुल गर्दछु।
बजेटमा नयाँ शैली दिन सरकारको अधिकतम प्रयास। नवप्रवर्तनदेखि एआईसम्ममा जोड। ऊर्जा निर्यातमा निजी क्षेत्रलाई स्वतन्त्र छाड्ने सरकारको घोषणा। बजेटबाट निजी क्षेत्र उत्साहित, सरकार महत्वाकांक्षी बनेको आरोप। सरकारले ल्याएको बजेट कार्यान्वयनमा जान्नेमा विपक्षको गम्भीर शङ्का।
नाम फेरिएका कार्यक्रममा पनि कुनै त्यस्तो खालको बजेट छुट्याइएको स्थिति पनि छैन, कुनै कार्ययोजना पनि देखिएन।
र खेलकुद क्षेत्रको बजेटमा उल्लेख्य अपेक्षा गरिए पनि सरकारले थपेन उत्साह। खेल क्षेत्रका लागि 4 अर्ब 3 करोड मात्रै विनियोजन। सूचना तथा सञ्चार क्षेत्रमा भने उल्लेख्य आशा।
10वटा फुटबल रङ्गशालालाई फ्लड लाइट सहितको स्तरोन्नति गर्नेछौँ।
न्यूज 8 अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, एक्स र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर, इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।